अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेस एउटा पार्टीको सिपाही नभइकन व्यक्तिको सिपाही भयो। व्यक्तिले दास बनाउने कामहरू, हली बनाउने काम गर्यो। हामी नेपाली काङ्ग्रेस पार्टीको हली बन्न हामी तयार छौँ।
भनेपछि शेरबहादुर देउवाले तपाईँलाई हली बनाए?
हली नै अहिलेसम्म त खोइ त यस्तै त आयो।
पार्टी सभापति आदरणीय शेरबहादुर देउपाज्यूलाई हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि उहाँलाई सम्मान गर्छौँ। अझ पनि शेरबहादुर देउपाज्यूलाई, पार्टी सम्मानीय सभापतिज्यूलाई हेर्ने दृष्टिकोण उहाँप्रतिको हाम्रो श्रद्धा उच्च छ, उहाँप्रति उच्च सम्मान रहेको छ। तर अहिले आएर पछिल्लो समयमा जुन हाम्रो पार्टी सभापतिज्यूको लगानी, पार्टी सभापतिज्यूले बनाएको पहिलो पार्टीको सावा र ब्याज खाने परिक्रमा गर्ने वरिपरिका हाम्रा नेताज्यूहरू छन्, उहाँले पार्टी सभापतिज्यूलाई बाहिर आउनु दिनुभएको छैन, पार्टीलाई रूपान्तरण गर्न दिनुभएको छैन। उहाँप्रति हाम्रो खेद प्रकट हो। सभापतिप्रति चाहिँ उच्च सम्मान छ, हिजो पनि उच्च सम्मान छ। इतिहासले उहाँलाई सधैँ गौरवान्वित रूपमा एउटा सुदूरको छोरो भनेर चिन्नेछ। हामी उहाँप्रति जझै पनि सम्मानका रूपमा अगाडि बढ्न छ।
भनेपछि अब देउबाको विकल्प गगन थापा।
त्यो त समयले माग्छ, युगले मागेको हो। आज यो यत्रो मासले मागेको, मैले मागेको होइन। एउटा सारा यो नेपाल सुदूर पूर्वदेखि सुदूर पश्चिम उर्लेको छ, यो आवाजले मागेको आजको आवश्यकता हो, मेरो आवश्यकता होइन, यो सबैको आवश्यकता हो भन्ने भनिरहेको छ।
परिणाम यही आयो। आज यत्र महासमिति महाधिवेशनका प्रतिनिधिहरू हाम्रो आदरणीय शेरबहादुर देउवाजी हाम्रो आदरणीय नेता, उहाँले मतलब चाहिँ नियमित महाधिवेशन नि नगर्ने, विशेष महाधिवेशन नगर्ने होइन।
वैशाखमा गर्ने भन्ने निर्णय नै गरिसकेको थियो त।
त्यो उधारो कुरो गरेर भएन, हाताहाती कुरो आयो चाहियो नि। उधारो कुराले त के अर्थ राख्छ?
चुनाव मुखमा आइसक्यो, चुनावमा पार्टी होमिनु पर्यो।
चुनाव आएर के भयो त? चुनाव के भयो त? कार्यकर्तालाई बोलाइदियो आएर चाहिँ तपाईँको चाहिँ एक दिन दुई दिन लाग्ने कुरो हो, के हुन्छ त? होइन, विधिमा त चलाउनु पर्यो नि। अब अहिलेसम्म चाहिँ पार्टीले के गर्ने भने पार्टीको रूपमा कार्यकर्तालाई विधि र विधानमा चलाएन। त्यसले गर्दाखेरि अब नेतृत्व परिवर्तन, विधान विधिहरू पनि परिवर्तन गरेर अब अहिले हाम्रा युवा नेता गगन थापालाई चाहिँ तपाईँको पार्टी सभापति नि बनाउने हो, प्रधानमन्त्री पनि बनाउने हो। र यो देशको काङ्ग्रेस मात्रै नभइकन यो देशको रक्षा चाहिँ काङ्ग्रेसले गर्नु सक्छ।
यो विशेष महाधिवेशनको बटम लाइन नै त्यही हो, सभापति पनि प्रधानमन्त्री पनि गगन थापा।
त्यही नै हो, त्यही नै हो। सभापति पनि प्रधानमन्त्री पनि गगन थापा। अब अर्को विकल्पै छैन। अब कुरोले भएन नि, यहाँ त काम गर्नु पर्यो।
शेखर कोइरालाहरू, पूर्णबहादुर खड्काहरू, विमलेन्द्र निधिहरू,
देखियो नि, होइन उहाँ आफ्नो ठाउँमा छ, होइन उहाँ आफ्नो ठाउँमा छ। अब अहिलेको आवश्यकता भएन उहाँहरूको। नेता हो, सम्माननीय नेता हो, हामीले नेताहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ। अब त्यही हिसाबले बस्नु पर्यो। अब होइन, पार्टी फुट्दैन, किन फुट्ने नि?
तर पार्टी त फुट्ने भयो नि। अब
फुटायो भने उहाँहरूले फुटाउने हो, हामीले फुटाउँदैन पार्टी।
बहुमत तपाईँहरूसँग पुगिसक्यो भएर भन्दै हुनुहुन्छ होइन?
हो, बहुमत हो, बहुमत हामीसित छ। फुटायो उहाँहरूले फुटाउने हो, हामीबाट पार्टी फुट्दैन।
अब जस्तो तपाईँ नेपाली काङ्ग्रेसमा लामो समयदेखि सक्रिय राजनीति गर्दै आउनु भएको छ होइन, अहिलेका पार्टी सभापति शेरबहादुर देउवाले हामीलाई अहिलेसम्म हली बनाएर राखे भन्नुभयो, त्यो चाहिँ कसरी महसुस गर्नुभयो? हामी हली बनिरहेका छौँ देउवाको भन्ने चाहिँ के कुराले चाहिँ फिल भयो?
होइन, यो एउटा के भने आफ्नो आसेपासे मान्छेलाई बनाउने, आफ्नो मान्छेहरूलाई बनाउने, आफ्नो मान्छेलाई अब वास्ता गर्ने, अरूलाई वास्ता नगर्ने, होइन अरूको कुराहरू नसुन्ने। अब यस्तो अवस्थामा उहाँले के भने सबैको कुरा सुन्नु पर्यो नि, होइन आसेपासेको कुरो सुनेर त भएन। हामी त कार्यकर्ता हौँ, होइन हामीलाई नेता चाहिएन। नेता हुनेले चाहिँ नेता कार्यकर्ताको देशको विकास गर्नु पर्यो, न्याय गर्नु पर्यो। आज देशमा सुशासन छैन, भ्रष्टाचार छ, विकृति छ, विकृति छ। त्यसले गर्दा त्यो त भएन नि, नेतृत्वले जिम्मा लिनु पर्यो नि।
अब गगन थापाले काङ्ग्रेसको नेतृत्व गर्यो भने काङ्ग्रेसलाई त्यो अवस्थाबाट मुक्त गर्छन् भन्ने हो?
हो, त्यो विश्वास हो, त्यो विश्वास हो। युवाहरूले गर्नुपर्छ, कुरोले हुँदैन, काम गरेर देखाउनुपर्छ। हामीहरू आदरणीय नेताहरूले अब बुझ्नुपर्छ, छोराले नमान्ने भयो, श्रीमतीले नमान्ने भयो, होइन गाउँघरका युवाहरूले नमान्ने भए, सम्पूर्ण देश चाहिँ आज चाहिँ तपाईँको रोइरहेको छ, कार्यकर्ता रोइरहेको छ। कोही मान्छेलाई पार्टीको नेतृत्वमा पुर्याएपछि देशको रक्षा गर्नु पर्यो। आज नेपाली काङ्ग्रेस भन्ने लोकतान्त्रिक पार्टी, विश्वले पत्याएको पार्टी, आज त्यो अनुसारको काम नभएको कारणले अब गाउँ गाउँबाट चाहिँ यो एउटा आह्वानले चाहिँ आफै कुनै किसिमको कोही नै साथीहरू चाहिँ मतलब चाहिँ आफ्नो खुसीले आएर आज यो चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर हाम्रा नेताहरूले कमी कमजोरी भएकै हो। अझ पनि सुधारेर उहाँले सम्मानित बसेर बन्नु जान्नुभयो भने उहाँहरूलाई धन्यवाद।
हामी यो पार्टी फुट्छ भन्ने अहिलेसम्म कल्पना पनि गरेका छैनौँ र हामी कल्पना पनि हाम्रो शक्ति, जुन आध्यात्मिक शक्ति होस्, जुन यो हाम्रो कार्यकर्ताको शक्ति होस्, यो शक्तिले पनि यो पार्टीलाई नफुट्ने दिशातिर निर्देश गरोस् भन्ने हामी भगवान्सँग पनि अहिलेको यो उसमा हामी वरदान माग्ने अवस्थामा पुगिरहेका छौँ।
तर अब होइन, जिल्ला जिल्लाबाट।
अब इतिहासले पनि बोल्छ, अन्तिम अवस्थासम्म पनि नेपाली काङ्ग्रेस जुट्छ भन्ने इतिहासले बोलेको छ। हामीले आशा गरेका छौँ अझै पनि नेपाली काङ्ग्रेस फुट होइन, जुटमै जान्छ भन्ने भावनाका साथ हामी अगाडि बढिराखेका छौँ। अब दोहोरो कुरा, पार्टीले एउटा कुराहरू गरिराखेको अवस्था मिडिया मार्फत देखिराखेका छौँ र यहाँ भिरकोटी मण्डपमा एउटा उत्साह, एउटा परिवर्तनको नारा बोकेर सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मको मान्छेहरू उपस्थित भएर यस्तो जाडोमा पनि जाडो नभनिकन उपस्थिति जनाइराखेको अवस्था छ। नेपाली कङ्ग्रेसले परिवर्तन चाहेको छ, नेपाली कङ्ग्रेस रूपान्तरण हुनु जरुरी छ। अब रूपान्तरणको सवालमा हामी पनि उपस्थित भएका छौँ। कङ्ग्रेसले यथास्थितिमा बस्ने हो भने हामी कुन मुद्दा लिएर जनता कहाँ जाने, कुन मुद्दालाई सम्बोधन गर्नका लागि जनताले हामीलाई अगाडि पठाउने। यसकारण हामीले रूपान्तरण हुनु जरुरी छ, हाम्रा मुद्दाहरू रूपान्तरित हुनु पनि जरुरी छ, आफू पनि रूपान्तरण हुनु जरुरी छ र मुद्दाहरू पनि रूपान्तरण हुनु जरुरी छ। यसका लागि एउटा यो दबावमूलक कार्यक्रम पनि भिरकुटी मण्डपबाट हामी हाम्रा नेताजीहरूलाई अझै पनि सच्चिनुहोस्, अझै पनि आग्रह गर्दछौँ, अझै पनि हामी उहाँहरूलाई विनम्रताका साथ त्यो बिपीले बनाएको काङ्ग्रेस, त्यो हिजोहरूका खुन पसिनाले बनाएको काङ्ग्रेस, त्यो शहादत प्राप्त गरेका हाम्रा शहीद वीर वीराङ्गनाहरूले सिर्जित गरेको काङ्ग्रेसलाई यसरी अङ्गभङ्ग हुने गरेर नटुक्र्याउनुहोस् भन्ने हाम्रो विशेष अनुरोध छ, आग्रह छ। अझै पनि समय घड्केको छैन, अझै समय छ, आउनुहोस्। तपाईँ हाम्रो नेता हो, हामी तपाईँलाई नेता स्वीकार्नका लागि अझै तयार छौँ, तर रूपान्तरित भएर आइदिनुहोस्, परिवर्तित भएर आइदिनुहोस्, सबैको नेतृत्वलाई स्वीकार्ने गरेर आइदिनुहोस् भन्ने हाम्रो आग्रह उहाँहरूलाई मिडिया मार्फत पनि हामी दिन चाहन्छौँ।
तर पार्टी त फुट्छ नै भनेर आज मात्रै तपाईँका नेता शेखर कोइराला बोलेर जानुभयो अघि भर्खरै, होइन? अब सम्भावना टर्यो, अब प्रवक्ताले भनिरहनु भएको छ अब सहमतिको सम्भावना टर्यो।
अब यत्रो ठुलो मासमा, अब यत्रो ठुलो पार्टीमा एकजना नेता दुईजना नेताले भन्दैमा पार्टी टुक्रिने, पार्टी फुट्ने अवस्था त होइन। अझै पनि पार्टीका लागि ज्यान दिएर, पार्टीका लागि जुन आफ्नो जीवन समर्पण गरेर लागेका हाम्रा अग्रज नेताजीहरू छन्, उहाँलाई पार्टीको चिन्ता छ भने अझ पार्टीलाई यो मेरो बच्चा, जसरी मैले आफ्नो बच्चालाई हुर्काएको छ, आज अचानकमा गएर म काट्दैछु भन्ने जबसम्म उहाँलाई महसुस हुँदैन त्यति बेलासम्म पनि हामी त्यो ढोकालाई ढकढकाउनका लागि अझै हामीमा संयमता छ, अझै हामी उहाँहरूको पर्खाइमा छौँ। पार्टी टुट्दैन भन्ने हामीले आश लिएका छौँ। हामी त्यो काङ्ग्रेस देख्न चाहन्छौँ, बलियो काङ्ग्रेस भएको देख्न चाहन्छौँ, रूपान्तरित काङ्ग्रेस भएको देख्न चाहन्छौँ। हामी त्यही भएर फर्कने आशमा त्यहाँबाट आएका छौँ।
यो त प्रश्न दुईटा धार देखियो।
मलाई लाग्छ यो अहिले दुइटै पक्षको प्रेसर दबाब हो, अन्तिम दबाब हो। यो अन्तिम घडीसम्म पनि फेरि पनि पार्टी जुट्छ भन्ने कुरा मलाई लाग्दछ। मैले त्यो विश्वास लिएकी छु र म आम उपस्थितजन जो अहिले हामीलाई हेरिराख्नु भएको छ, देश विदेश र कुना कन्दरा सहर जहाँबाट पनि हेरिराख्नु भएको छ, कङ्ग्रेसलाई माया गरेर हेरिराख्नु भएको छ, अझै पनि हाम्रो पार्टी अन्तिम अवस्थामा पनि जुट्छ, फुट्दैन भन्ने कुरा मैले विश्वास लिएको छु। यही विश्वासका साथ भोलिको बिहानी सुरु होस् भन्ने पनि मैले पनि आश राखेको छु। यो कसैलाई थाहा छैन, न हाम्रो नेताज्यूलाई थाहा छ फुट्छ भन्ने, न हामी उपस्थितलाई थाहा छ यो फुट्छ भन्ने, न हाम्रा द्वय मन्त्रीज्यूहरूलाई फुट्ने कुरामा कोही पनि सहमत छैन। हामी जुट्ने नै छौँ भन्ने आश चाहिँ मरेको छैन। त्यो आशले अब वक्तव्य हाम्रा नेताज्यूहरूको आएका छन्, अझै पनि त्यो जुटाउने कार्य जारी भएको छ, वार्ताहरू चलिराखेका छन्, छलफलहरू चलिराखेका, अन्तिम अवस्थामा पनि यो जुट्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यसो बन्द सत्रमा पनि तपाईँ सहभागी हुनुभयो होला, त्यहाँ पनि अब भिरकुटे मण्डपमा जुन खालको यो ठुलो कार्यकर्ताहरूको जमात छ, योले त सभापति गगन थापालाई अगाडि राखेर प्रधानमन्त्रीको उम्मेदवार बनाएर निर्वाचनमा जाँदा मात्रै कङ्ग्रेस पार्टी रहन्छ भनेर त्यसरी तपाईँहरूको तयारी छ।
त्यो पनि छ एउटा। उहाँ स्वयं हाम्रो मन्त्रीज्यूले, हाम्रो महामन्त्रीज्यूले भन्नुभएको छ, आउनुहोस्, समयमा अझै तपाईँलाई स्वागत गरिराखेको छ, म स्वीकार्न तयार छु, म तपाईँलाई स्वागत गर्न आतुर छु, तपाईँका भावनाहरूलाई यहाँ राखेर एउटा मेलमिलापको काङ्ग्रेस जोड्न म तयार छु भनेर उहाँले पटक पटक बाचा गरिराख्नु भएको छ। त्यो बाचाले हामीलाई फेरि पनि कहीँ कतै काङ्ग्रेस टुट्दैन कि भन्ने आशा बाँचेकै छ, त्यो बाँकी छ।
झिनो आश अझै बाँकी छ।
त्यो आशसम्म छन्जेलसम्म हाम्रो त्यो विश्वास छन्जेलसम्म हाम्रो आश छ, त्यो आशलाई चाहिँ हामीले मारेका छैन। मैले यही भन्न चाहेँ, आग्रह गर्न चाहेँ।
जस्तो भित्र बन्द सत्रमा भर्खरै तपाईँ बोलेर आउनु भएको छैन, के कुरा राख्नुभयो महामन्त्री द्वयको अगाडि?
हजुर, मैले राखेँ विगतको कङ्ग्रेसका कारणले जुन देशमा एउटा जेएनजी आन्दोलनका नामले भदौ 23 र 24 गते एउटा नेपालले ठुलो क्षति बेहोर्नु परेको छ। 76 जना हाम्रा नाबालक बच्चाहरूले शहादत प्राप्त गरेको छ। उहाँहरूप्रति म श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु र ठुलो जनधनको क्षति भएको छ। आदरणीय पार्टी सभापतिज्यू लगायत हाम्रो धेरै नेताज्यूहरूलाई पनि आघात हुने गरी कुटपिट गरिएको अवस्था छ। अब यस्तो अवस्थामा अब यो जुन आवाज उठेको हो त्यो आवाज एउटा समग्र शासन पद्धतिका विरुद्ध उठेको आवाज हो। त्यसका साथसाथै नेपाली कङ्ग्रेसप्रति पनि त्यो आवाज उठेको हो भन्ने कुरा मलाई लाग्दछ। र त्यो आवाजलाई सम्बोधन हुनका निमित्त जुन विगतको कङ्ग्रेस थियो, विगतमा जुन कङ्ग्रेसका नीति नियमहरू थिए, सिद्धान्तहरू थिए, पार्टीमा जुन एक किसिमको सिन्डिकेट प्रथा थियो, जुन कस्तो यो धेरै सालदेखि नेता बनेर एउटा नेताकै वरिपरि फेरि परिक्रमा गर्ने नेपाली कङ्ग्रेसको एउटा ब्रान्ड बनेको थियो, त्यसको अन्त हुनुपर्दछ। नेपाली कङ्ग्रेस रूपान्तरण भएको जेएनजीको भावना अनुरूप अगाडि बढ्नुपर्छ। महिलाका सवालहरूलाई उठान गर्नका लागि महिला दिदीबहिनीहरूलाई पनि नेतृत्व दिनुपर्छ। महिला दिदीबहिनीहरूले पनि ती महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनु पर्दछ। अझ पनि महिलाको माथि पुरुषले नै शासन गर्ने हो भने पनि फेरि हामी त्यही अवस्थामा रहन्छौँ भन्ने कुरा म दुवै महामन्त्रीज्यूको सामने आफ्ना भनाइहरू राखेर आएको।